जे कुराको डर थियो त्यही भयो आज मार्केटमा। उच्च भोल्युम दिएर नि मार्केट फल भयो, त्यो पनि हाई अङ्कले। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु नेप्से डेली अपडेट। त्यस सँगसँगै मैले आज एनटिसीको नि कुरा गर्नेछु हैन, एनटिसी सेयरको एनालाइसिस अनि तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्सको एनालाइसिस नि ल्याउने गर्छु। त्यसैले तपाईहरु नि कमेन्ट गरिराख्नु होला हैन। लागौँ हाम्रो भिडियोतिर। अब यहाँ हेर्न सक्नुहुन्छ आज नेप्से हाम्रो चाहिँ 145.05 अङ्कले एकैपल्ट यति ठुलो अङ्कले आज भारी गिरावट हामीले देख्न सक्छौँ। 5.18%ले घटेको रहेछ मार्केट। आज सुरुदेखि नै मार्केट हैन अलि करेक्सन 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 हैन, बिस्तारै बिस्तारै ठुलो करेक्सन आउँदै गयो हैन। लास्टसम्म हामीले हेर्न सक्छौँ करेक्सन आएकै छ मार्केटमा, हामीले हेर्न सक्छौँ। अनि लास्टमा गएर हाम्रो 2651मा गएर मार्केट हाम्रो बन्द भएको रहेछ। सब इन्डिसेस वाइज हेर्न सक्नुहुन्छ भने आज सबैमा करेक्सन देखियो हैन। सबभन्दा बढी करेक्सन हामीले फाइनेन्समा देखियो भने त्यस सँगसँगै आज होटलले नि सबभन्दा बढी करेक्सन हामीले देख्न सक्छौँ पर्सेन्टेजको आधारमा। बाँकी सबैमा नि हामीले आज करेक्सन देख्न सक्छौँ हैन, सबैमा, सबै इन्डिसेसमा। आज चाहिँ जम्मा 8वटा स्टक्सले कमाएको रहेछ, जसमध्ये हेर्न सक्नुहुन्छ भने स्लाइटली पर्सेन्टेज चेन्जले भनेपछि अलमोस्ट नो चेन्ज बराबरको 0.59, 0.47, एउटा यो 9.97%ले बढेको रहेछ, बाँकी सबै उस्तै उस्तै होइन। अनि टिएसएचएल रहेछ त्यो 10%ले बढेको रहेछ। भनेपछि अलमोस्ट आज सब स्टक्सले गिरावट नै पाएको छ, भनेपछि करेक्सन नै पाएको छ भनेर बुझ्न सक्छौँ। जसमध्ये आज 233वटा स्टक्सले घुमाएको रहेछ भने एउटा स्टक्स मात्रै होइन अनचेन्जमा पुगेछ। आजको टप गेनर्स चाहिँ हाम्रो टिएसएचएल, केबिएसएच, एलबिएफ2, एमएमएफ1, रोरु रहेछन् भने आजको टप टर्नओभर हेर्न सक्नुहुन्छ एचआरएल, एनआरआइसी, सिएसडिसी, एसएचपिसी र शिवम रहेछ हैन। शिवमको मैले एनालाइसिस भिडियो लगाइसकेको छु, गएर हेर्नु होला। त्यसपछि आजको टप भोल्युम हेर्न सक्नुहुन्छ भने एचआरएल, केबिएल, एपिआई, एचआइडिसिएल र निप्रा रहेछन् भने आजको टप लुजर्स हेर्न सक्नुहुन्छ भने एनएफएस हिजैदेखि हैन एकदम ठुलो मात्राले टप लुजर्सको पहिलोमा झरिरहेछ हैन। मैले आज त्यसो नि फाइनेन्स नै सबभन्दा ठुलो डाउनफल देखेँ, करेक्सन सबभन्दा ठुलो करेक्सन फाइनेन्समै देखेको छु भने एनएफएस, जियुएफएल, सिएफएल, पिएमपिएचएल अनि हाम्रो एनआरएन भनेपछि आजका यिनी स्टक्सहरू हुन् टप लुजर्सका। आज हेर्न सक्नुहुन्छ भने भल्युम हाम्रो उच्चै रहेछ हैन, टर्नओभर हाम्रो अहिले नि 23 अर्बको भएको छ भनेपछि भल्युम नै अहिले नि मार्केटमा छ हैन। के भयो भने धेरै दिनदेखि त्यो पचाउँदै आइरहेको हैन, करेक्सन पचाउँदै आएको सबै आज निकालेको छ, हामीले हेर्न सक्छौँ। किनभने अलमोस्ट सबै स्टक्स नेगेटिभ गएको रहेछ। आज टोटल स्क्रिप्ट 322वटा ट्रेड भएको छ भने 2,71,587वटा टोटल ट्रान्जेक्सन भएको रहेछ। अनि आजको जम्मा ट्रेडेड सेयर 5,38,44,237 आजको जम्मा ट्रेडेड सेयर रहेछन् हैन। अब लागौँ हाम्रो चार्टतिर। चार्टमा इन्ट्राडेमा हैन, इन्ट्राडेमा हेर्न सक्नुहुन्छ भने सुरुदेखि नै मार्केट आजले हैन प्री ओपन सेसनमा मात्रै केही अलि माथिसम्म गएको थियो भने सुरुदेखि नै मार्केटले के गर्यो भने यहीँबाट डाउनफल लाउन स्टार्ट गर्यो। भनेपछि लास्टको 2 आवरतिर गएर ठुलै उच्चै हामीले डाउनफल हेर्न सकेको छौँ। भनेपछि अब के गर्ने भने मार्केटमा तपाईँहरूसँग सेयर भएकोहरूलाई होल्ड गर्ने कि बेचेर मार्केटबाट बाहिर निस्किने, के गर्ने त्यो हामीले हेर्नेछौँ। अब हेर्न सक्नुहुन्छ भने यो ट्रेन्ड लाइन हामी थिच्दाखेरि यो ट्रेन्ड लाइन हाम्रो मार्केट बढिरहेको थियो भने अब यो ट्रेन्ड लाइन हाम्रो ब्रेक भइसकेछ भनेपछि हामीले सेलिङ सिग्नल बल्ल मार्केटमा आइसकेछ बुझ्न सक्छौँ हैन। भनेपछि अहिलेसम्म हामीले हैन करेक्सनको कुरा गर्ने गर्थ्यौँ हैन। अब यसको करेक्सन कतिसम्म थियो र कहाँसम्म पुग्ने गर्थ्यो हैन, त्यसको नि हामीले हेर्नेछौँ। यहाँसम्म हेर्न सक्नुहुन्छ भने हाम्रो 2630 को जोन हैन, 2630 को जोन एक्सपेक्टेड एउटा नर्मल करेक्सन आउने भनेर हामीले भन्न सक्छौँ हैन। अनि हाम्रो आजैको एकै दिनमा हाम्रो एकैपल्ट अलमोस्ट करेक्सन 2630 जोनसम्म, 2630 जोनसम्म पुर्याइदिएछ। भनेपछि अलमोस्ट हाम्रो एक्सपेक्टेड करेक्सनसम्म हैन आज मार्केट झर्दैछ भन्ने हामीले हेर्न सक्छौँ आजको दिनमा हैन। अनि हाम्रो मेन रिभर्सल जोन हैन एउटा रहेछ, हाम्रो मेन एउटा सपोर्ट जोन यतातिर रहेछ भने 2524को तर हाम्रो गोल्डेन जोन रहेछ 2400को जोनतिर रहेछ, गोल्डेन जोन जहाँ हामीबाट म्याक्सिमम चान्स हुन्छ रिभर्सल आउने। भनेपछि अहिले नि हामीले होइन करेक्सन मार्केटमा एउटा आउँछ आउँछ भनेर हामीले भनिरहेको थियो, त्यो करेक्सन आएको छ मार्केटमा, हामीले हेर्न सक्छौँ होइन। यहाँ वेब नि होइन इन्ट्राडेबाट बरु डेली टाइम फ्रेमबाट वेब हेरौँ कसो। ओके, हाम्रो यहीँबाट मजाले मार्केट बढेको थियो होइन। यहाँबाट नि हेर्ने हो भने यहीँबाट मैले राखेँ भने यहीँबाट हाम्रो दिएको थियो भने हाम्रो अहिले होइन मेन 2500को यो सपोर्ट जोन हाम्रो यो मेन चाहिँ 2500को अब हाम्रो मेन सपोर्ट जोन हो भनेर बुझ्न सक्छौँ होइन। किनभने हाम्रो यहाँबाट योलाई ब्रेकआउट गरेर यो हाम्रो मेन जोन ब्रेकआउट गरेर हाम्रो मार्केट बढेरै थियो। भनेपछि अब हाम्रो मेन जोन हाम्रो देखिरहेछौँ सपोर्ट जोन हाम्रो अब 2500को छ भनेर। भल्युम नि हेर्न सक्नुहुन्छ भने भल्युम अहिले नि मजा मार्केटमा भल्युम अहिले नि मार्केटमा देखेकै छौँ हामीले होइन। भनेपछि अहिले नि यो एउटा पोजिटिभ सेन्टिमेन्ट मार्केटमै छ नै भनेर हामीले बुझ्न सक्छौँ। जसमध्ये हामीले होइन एउटा आज करेक्सन धेरैदेखि करेक्सन आइरहेको थिएन होइन धेरै दिनदेखि, त्यही करेक्सन आज मार्केटमा आएको छ भनेर हामीले बुझ्न सक्छौँ। अनि यो अहिले हाम्रो एउटा एक्सपेक्टेड करेक्सन रेन्जमै परेछ, मैले त्यो भन्दा होइन। यहाँ अहिलेको होइन, अहिलेको नर्मल करेक्सन होइन, हामीले यहीँको कलेको मैले अगाडिको भिडियोमा नि मैले भनेको थिएँ होइन, हिजो लगाएको भिडियोमा कि हामीले अहिले नि यसले एडजस्टेबल करेक्सन भन्यो भने यहाँसम्म होइन, अनि हाम्रो यहीँको जोन हाम्रो एक्सपेक्टेड करेक्सन देखाएको थियो, भनेपछि यहाँसम्मको हाम्रो एक्सपेक्टेड करेक्सन नै हो होइन। अनि त्यसपछि हाम्रो आजको त्यही एक्सपेक्टेड करेक्सन मार्केटले दिएको रहेछ भने अलि बियरिस मोमेन्ट मार्केटले देखाएको छ, करेक्सन लगानीकर्ताहरूले करेक्सन दिएछ भने बुझ्न सक्छौँ होइन। यहीँ हामीहरू इन्डिकेटरबाट नि गर्ने भयो। इन्डिकेटर एमएसिडी हेर्दाखेरि होइन पुरा अहिले सेलिङ प्रेसर मजाले आएको छ, हामीले देखाएको रहेछ नि हिस्टोग्राममा नि अलि ओपेसिटी बढेर जस्तै लागिरहेछ भनेपछि अलि डाउनफल धेरै नै हो भनेर बुझ्न सक्छौँ। अनि आरएसआई नै हेर्दाखेरि आरएसआई नै एकदम 41.57 होइन, ओभरसोल्ड जोनतिर लागेको छैन भनेपछि हामीले के भन्न खोजिरहेछ भने अलमोस्ट अलि स्ट्रङ बियरिस जस्तै आएको छ, बियरिस ट्रेन्ड होइन स्टार्ट भएको छ इन्ट्राडे टाइम फ्रेममा। फेरि आवरली टाइम फ्रेमको कुरा गर्दै होइन, डेली टाइम फ्रेममा कुरा गर्दाखेरि हाम्रो इन्डिकेटरले होइन यसले नि अलि सेल सिग्नल दिइसक्यो एमएसिडीले भने हामीलाई आरएसआईले नि होइन, आरएसआईले नि 87 पोइन्टबाट डाइरेक्टै 67 पोइन्टमा हाम्रो पुगेरहेछ, हामीले हेर्न सक्छौँ। भनेपछि अहिले नि ओभरबाउट जोनमै होइन, अहिले नि अलि सर्टेन करेक्सन हामीले फिबोनाचीबाट नि हेऱ्यौँ भने यहाँबाटै हाम्रो इन्डिकेटरहरूले नि सर्टेन करेक्सन मार्केटमा अहिले नि आउन बाँकी छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी आजको मुभिङ एभरेजले नि हेर्दाखेरि होइन यो क्लोजिङ क्यान्डलले आज नजिकको क्यान्डलले के गर्यो भने हामीलाई यसलाई बाङ्गी नै सक्यो अनि यसको तल क्यान्डल क्लोज गरिदियो भनेपछि सेलिङ एउटा मोमेन्ट देखाइदिएछ सर्ट टर्म करेक्सन आउने भनेर। अहिले नि लङ टर्म हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट नै हो भनेर हेर्न सक्छौँ। त्यसै गरी बुलिङ्गर ब्यान्ड होइन डेली टाइम फ्रेममा हेर्दाखेरि हाम्रो रेजिस्टेन्स यताको देखाएको थियो 2900को होइन, मैले 2900को टार्गेट नै भन्ने गर्थेँ, तर अब के हो हाम्रो मिडल ब्यान्डभन्दा माथि नै हो होइन, भन्ने चाहिँ पोजिटिभ सेन्टिमेन्ट नै हो, किनभने भल्युम नै सँगै सँगै भल्युम नै राम्रै छ मार्केटमा। त्यसपछि मिडल ब्यान्डभन्दा माथि छ भने हाम्रो यो पिभेट पोइन्ट जस्तो काम गर्छ। 2400 मैले 2500को जोन भनेको थिएँ, 2500को जोन हाम्रो मेन सपोर्ट जोन हो। यो यदि ब्रेक भयो भने हाम्रो एउटा ठुलै रिभर्सल जोन हामीले हेर्न सक्छौँ मार्केटमा। यताबाट भनेपछि यो 2500को जोन ब्रेक गरिदियो भने हामीले मार्केटबाट बाहिरै सबै बेचेर निस्किँदा नै राम्रो हुन्छ भने बुझ्न सक्छौँ होइन। तर त्यस्तो करेक्सन अहिले आउन सक्दैन, किनभने भल्युम हाम्रो साइडमा छ। भल्युम साइडमा छ भने भल्युम जबसम्म मार्केटमा हुन्छ तबसम्म हाम्रो मार्केट अलिक पोजिटिभ सेन्टिमेन्ट नै देखाउने बुझ्न सक्छौँ होइन। सुपर ट्रेन्ड आज नि हेर्दाखेरि सुपर ट्रेन्ड नै त्यही सपोर्ट जोन होइन 2500तिरको देखायो भने पिभोट पोइन्ट हेर्न सक्नुहुन्छ भने पिभोट पोइन्ट नै मैले भने कि यहीँ हो कि 2500को जोनतिर पिभोट पोइन्ट छ भनेपछि यहीँ हाम्रो यो जोन हाम्रो मेन सपोर्ट जोन हो। यहीँले हामीले डिसाइड गर्ने होइन मार्केट कि त यहाँबाट फेरि माथितिर उक्लिनु पर्यो होइन, तर भल्युमले हामीलाई के सपोर्ट गरिरहेछ भने भल्युम जस्तो हामीले हेरिरहेछौँ मार्केट यहाँबाट एउटा सर्टेन करेक्सन दिएर होइन, एउटा नर्मल करेक्सन दिएर मार्केट फेरि उकालोतिर लाग्ने नै हो भनेर बुझ्न सक्छौँ होइन। हाम्रो यो 2500को मेन सपोर्ट जोन हो भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि धेरै दिनदेखि एउटा करेक्सन आइरहेको थियो मार्केटमा होइन, आउँछ आउँछ भनेर हामीले नि भन्ने गर्थ्यौँ होइन।
तर त्यो करेक्सन नआएको कारणले एकैपल्ट करेक्सन आएर यस्तो मार्केट आजले हामीले रातो हेर्न सक्छौँ। एउटा न्युज नै मैले देखिरहेको थिएँ होइन, हालसम्मकै उच्च भोल्युमसहित नेप्से उच्च अङ्कको करेक्सन होइन, करेक्सन नै दिए रहेछ। एउटा नेपालको बजार अल टाइम हाईतिर बढ्दै गर्दा विश्वभर सेयर बजारमा भने तीव्र गिरावट, भारतको सकेसम्म 2200ले घट्दा जापान, कोरिया र चिनको पनि घट्यो होइन। भनेपछि अलमोस्ट होइन वर्ल्डको सबै स्टक्सहरू घटेर थियो। यो हिजोको न्युज होइन, हिजै आएको थियो। आज के गर्यो भने सबै वर्ल्डको सबै स्टक्सहरू घटिरहेको थियो अनि ठ्याक्कै हिजो आएको थियो। आज हाम्रो नेप्सेले नि करेक्सन देखाएको रहेछ भने हामीले हेरि नै सक्यो। भनेपछि हिजो त्यो नै आयो, त्यस्तैलाई हामीले इन्टरनेसनल मार्केटलाई नि नेपालले फलो गर्यो भनेर नि त्यो बुझ्न सक्छौँ एउटा होइन। भनेपछि करेक्सन एउटा आउने नै थियो होइन, त्यो साधारण करेक्सन मैले फिबोनाचीबाट नि तपाईँहरूलाई देखाइदिएँ। एउटा करेक्सन आउनै पर्ने थियो मार्केटमा, त्यही करेक्सन हामीले मार्केटले देखाएको छ आज होइन। त्यो माइनर करेक्सन नआएर एकैपल्ट ठुलै करेक्सन आएको छ मार्केटमा। भल्युम नै हेर्न सक्नुहुन्छ, भल्युम नै अहिले मार्केटमा छ भनेर हामीले बुझ्न सक्छौँ होइन। यस्तो भल्युमले यदि पिभोट पोइन्टलाई यो जोनलाई ब्रेक गरिदियो भने हामीले ढुक्कै बुझ्नेछौँ के हुन्छ भने एउटा मार्केटको रिभर्सल सेन्टिमेन्ट आइसक्यो भनेर बुझ्न सक्छौँ होइन। भनेपछि हस् त हाम्रो यति नै थियो हाम्रो नेप्सेको एनालाइसिसमा। अब म जान्छु होइन एनटिसीतिर, एनटिसीको के हो भनेर होइन, अदर इन्टेक्स लास्टमा आएर घटे रहेछ होइन। एनटिसी के हो भने सुरुको राम्रो गरेको थियो भने होइन, सुरुको टाइममा इयर आवरली टाइम फ्रेममा हेर्दाखेरि सुरुमा यसले राम्रो गरेको थियो, त्यसपछि कन्टिन्युसली एउटा यसले करेक्सन दिएको रहेछ, हामीले आवरली टाइम फ्रेमबाट हेर्न सक्छौँ। जसमध्ये होइन यो ट्रेन्ड लाइनमा हाम्रो आवरली टाइम फ्रेममा मार्केट बढिरहेको थियो भने अब के छ भने यही ट्रेन्ड लाइनमा आएर अलमोस्ट करेक्सन दिएर हाम्रो मार्केट आजको क्लोज हुन पुगेछ 1020मा होइन। आजको फिबोनाचीले हेर्न सक्नुहुन्छ भने ओभरअल एक हाम्रो करेक्सन आउनुपर्ने होइन, हामीले एक्सपेक्टेड करेक्सन होइन 1036को पनि थियो, 1036को थियो भने हाम्रो रिभर्सल अब 955को रहेछ भनेर हेर्न सक्छौँ होइन। भनेपछि अलमोस्ट करेक्सन योमा नि आउने बेला भइसकेको थियो होइन, करेक्सन आउने बेला भएर होइन नेप्सेले नि करेक्सन दियो, सबै बजारले नि आज मजाले हामीले करेक्सन दिएको रहेछ भनेर बुझ्न सक्छौँ होइन। भनेपछि हाम्रो रिभर्सल जोन कहिले हो, कहिलेसम्म होल्ड गर्ने हो, मैले तपाईँलाई त्यही कुरा भन्न खोजेको। यसलाई डेली टाइम फ्रेममा हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ होइन, यसलाई होइन 995को जोनतिर होइन यसले भर्खरको होइन 3पल्ट 4पल्ट यो हाई नब्रेक गर्न सकेको थिएन होइन। अनि यो पल्ट यसले भर्खर ब्रेक गरेर होइन माथितिर लाएको थियो, एउटा पोजिटिभ सेन्टिमेन्ट हालेकै थियो कि मार्केटमा आज हामीले ठुलै करेक्सन देख्यो होइन। अनि आजको दिन गएर के गर्छ, इन्भर्टेड ह्यामर नि बनाएको रहेछ भनेपछि बियरिस क्यान्डल भनेर हामीले बुझ्न सक्छौँ यसलाई होइन। अनि हाम्रो यसको टार्गेट अहिलेको हाम्रो 1256तिरको टार्गेट थियो भनेर हाम्रो अहिले 1020मा आएर भनेपछि अहिले नि हाम्रो सपोर्ट जोन यतैतिरको हो, अहिले नि हाम्रो मेन सपोर्ट जोन यतैतिरको बुझ्न सक्छौँ होइन। नत्र त्यसपछि 955को मैले भनेको थिएँ, 955को हाम्रो रिभर्सल जोन हो भनेर हामीले हेर्न सक्छौँ। इन्डिकेटरहरूबाट यसको एनटिसीको हेर्दाखेरि इन्डिकेटर एमएसिडीले हेर्न सक्नुहुन्छ भने एनटिसीले खासै केही देखाएकै छैन होइन। डेली टाइम फ्रेममा एउटा माथितिर नि लागेछ, ओभरबाउट जोनतिर नि लागेछ भनेपछि अहिले नि मार्केटमा एनटिसीको मार्केटमा पोजिटिभ सेन्टिमेन्ट नै छ भनेर होइन। यताबाट नि हेर्दाखेरि होइन एउटा सानो करेक्सन होइन ओभरबाउट अलि माथितिर पुगेको थियो भने आरएसआईलाई नि माथितिर नै देखाइरहेछ भने ओभरबाउट जोनमै छ भने ओभरबाउट जोन होइन मोमेन्टम जोन यसलाई बुझ्न सक्नुहुन्छ, किनभने मोमेन्टम इन्डिकेटर हो यसले। यो माथितिर नै जबसम्म 60 प्लसमै रहन्छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै मार्केटमा रहन्छ भनेर हामीले बुझ्न सक्छौँ होइन। त्यही गरी एमएसिडीले नि हामीले यसले क्रस सिग्नल दियो भने यसलाई क्रस गरेको भए सेल सिग्नल आएको रहन्थ्यो होइन। त्यो भनेपछि अलमोस्ट यो एउटा करेक्सन एक्सपेक्टेड करेक्सन आउनै पर्ने थियो बजारमा भनेर हामीले बुझ्न सक्छौँ होइन, यहीँमा होइन सबैमा। अब मुभिङ एभरेजको कुरा गर्दाखेरि हाम्रो मुभिङ एभरेजलाई नि अहिले 5 डे मुभिङ एभरेज नै डेली टाइम फ्रेमबाट हेर्न सक्नुहुन्छ भने क्रस भएको छैन होइन। हाम्रो 1008को रहेछ भने 1020मै छ मार्केट अहिले आज होइन। भनेपछि अहिले नि हामीले हेर्न सक्छौँ भने सर्ट टर्म करेक्सन नै हामीले भन्न सक्दैनौँ भनेर एनटिसीको बजारमा अहिले भन्न मिल्दैन। हाम्रो ठ्याक्कै त्यही जोनमा छ, हाम्रो सपोर्ट जोन नै छ 1008कै, हाम्रो 1008 र 1003कै हाम्रो सपोर्ट जोन होइन।
भनेपछि यहाँबाट हाम्रो मार्केट रिभर्सल लिनु पर्यो भनेर बुझ्न सक्छौँ होइन। अनि हाम्रो मेन रिभर्सल जोन कति थियो, 955 को जोन हाम्रो रिभर्सल थियो। भनेपछि हाम्रो रिभर्सल जोन 955 यताको जोन थियो भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि यो जोन हाम्रो भनेपछि यहाँ करेक्सन यहाँ आयो भने यहाँबाट फेरि मार्केट उकालोतिर लाग्छ भनेर बुझ्न सक्छौँ। भल्युम नि हाम्रो त्यस्तै छ मार्केटमा अहिले। बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्डले हामीलाई के भनेछ भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै मार्केट अहिले हाम्रो बढिरहेछ भने हामीले हेर्न सक्छौँ होइन। अनि त्यस सँगसँगै हाम्रो अप्पर ब्यान्डमा के गरेर इन्भर्टेड ह्यामर बनाएछ, अझै करेक्सन आएको छ मार्केटमा हामीले हेर्न सक्छौँ होइन। मिडल ब्यान्ड हाम्रो पिभोट पोइन्टको काम गर्छ, 923मा छ हाम्रो त्यो होइन पिभोट पोइन्ट। त्यहाँबाट झऱ्यो भने हाम्रो लोवर ब्यान्ड यतिको सपोर्ट हाम्रो 790को भयो। अनि चाहिँ अलमोस्ट यो क्रस गऱ्यो भने हामीले ठुलो करेक्सन बजारमा हेर्न सक्छौँ भने बुझ्न सक्छौँ होइन। भनेपछि अहिले नि हाम्रो पोजिटिभ सेन्टिमेन्ट नै हो, अझ हाम्रो सपोर्ट जोनको माथि नै क्यान्डल क्लोज भएछ होइन, अनि अप्पर ब्यान्डमै हो भन्ने देखाइरहेछ हाम्रो बुलिङ्गर ब्यान्डले। त्यसपछि सुपर ट्रेन्ड हेर्दाखेरि सुपर ट्रेन्डले नि हामीले त्यही जोन देखाइरहेछ हामीले। त्यसपछि होइन पिभोट पोइन्टको कुरा गरिरहेको थिएँ मैले, पिभोट पोइन्ट सेम हाम्रो त्यहीँ बुलिङ्गर ब्यान्डले देखाएको पोइन्ट देखाइरहेछ भने हाम्रो सपोर्ट जोन अहिले नि यो हो दुईवटा हाम्रो R4 र R5 होइन। यहाँबाट यो पहिलाको रेजिस्टेन्स हाम्रो सपोर्ट हुन्छ, रेजिस्टेन्स ब्रेक सपोर्ट। भनेपछि यही हाम्रो यो दुईवटा सपोर्ट जोन हामीले R5 र R4 पहिलाको देखाएको छ भने हाम्रो मेन सपोर्ट यतातिरको हेर्न सक्नुहुन्छ भने 864को देखाइरहेछ हाम्रो पिभोटले होइन। भनेपछि अलमोस्ट यसको नि कुरा गर्दाखेरि होइन के हो भनेर मार्केटमा सबैमा करेक्सन आएको छ, करेक्सन आउनै पर्ने थियो होइन। मार्केट यस्तो ठाडो कहिले नि होइन, यसरी मार्केट कहिले पनि यसरी कहिले पनि बढेको हेर्नुहुन्न तपाईँहरूले होइन। मार्केट कहिले पनि बढ्ने हो भने एउटा हायर हाई लाउँछ भने हायर लो, फेरि हायर हाई, फेरि हायर लो, यसरी यसरी मार्केट बढ्छ। घट्ने क्रममा नि फेरि यस्तै हो, हायर लो लोवर हाई बनाएर यस्तो यस्तो घट्ने गर्छ मार्केट। भनेपछि एउटा एक्सपेक्टेड करेक्सन आउनु थियो मार्केटमा, हामीले बुझ्न सक्छौँ भनेर होइन। यो कुरा हाम्रो अगाडिबाट नै तय थियो। अनि आज ठुलो करेक्सन आउनको रिजन के हो भनेर त्यो धेरै दिनदेखि मार्केटले सिधा बढेर हाम्रो करेक्सन नै दिन पाएको थिएन होइन। त्यसैले आज सब लगानीकर्ताहरूले अलमोस्ट आज होइन प्रफिट बुक गरेछन् भने एउटा हाम्रो नेगेटिभ न्युज नि के देखाइदियो थियो हाम्रोले, नेगेटिभ न्युज यहाँ थियो हाम्रो नेगेटिभ न्युज होइन। त्यो हिजो आएको कि पुरो विश्वभरि स्टक्स घटिरहेछ भने नेपालको स्टक उच्च स्तरमा भनेर त्यो नि, किनभने सबैतिरको घटिरहेछ भने यताको नि किन त्यस्तो माथितिर बढिरहेछ भने त्यो नि एउटा नेगेटिभ सेन्टिमेन्ट मार्केटमा ल्याउने गर्छ भनेर अलि त्यसको नि साइड इफेक्ट हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ होइन। अब लागौँ हम होइन तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक्सतिर। आरएचपिएल र एसजेसिएल भन्नुभएको छ। आरएचपिएल ए रसुवागढी, मैले यसको एनालाइसिस गरेछु त। ए ठ्याक्कै मैले जति बढेको थिएँ यो टार्गेट एचिभ गरेर करेक्सन यसले नि देखाइरहेछ मार्केटमा। टार्गेट एचिभ गरिसकेछ मार्केटले अनि ठ्याक्कै करेक्सन दिइरहेछ त। योबाट ब्रेक गर्यो, यो जोन ब्रेक गर्यो होइन, 1 2 3 4 5 ठिक छ त। करेक्सन हामीले मार्केटले दिइरहेछ। यस्तो गर्नु सक्नुहुन्छ भने भनेपछि 5 हो, 1 2 3 करेक्सन एक्सपेक्टेड करेक्सन नै आइरहेछ मार्केटमा। सब उकालो चढेछ, यहाँबाट बढेछ मार्केट होइन, यहाँबाट बढेछ भने एउटा करेक्सन नदिइकन कहाँ बढ्नु, एउटा एक्सपेक्टेड करेक्सनसम्मै रेन्जमा पुगेछ। हाम्रो रिभर्सल जोन 355को जोन छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि यो सपोर्ट जोन हाम्रो अहिलेको सपोर्ट जोन यो हो भनेर होइन, यो क्रस गऱ्यो भने यतातिरको हाम्रो सेलिङ मोमेन्टतिर लाग्नुपर्छ भनेर। यो आवरली टाइम फ्रेममा कुरा गर्दै आवरली टाइम फ्रेममा नि सेल देखाएको छ एमएसिडीले, यसले नि सेल आरएसआईले नि सेलिङ प्रेसर आएको छ भने इन्ट्राडेमा हामीले हेर्न सक्छौँ। भने डेली टाइम फ्रेममा हेर्दाखेरि यो कर्भ भाङ्गे रहेछ सिग्नल लाइन भनेपछि सेलिङ मोमेन्ट आइसकेछ थोरै। अनि हाम्रो ओभरबाउट जोनबाट बाहिर निस्किँदै भनेपछि मार्केटले पोजिटिभ सेन्टिमेन्ट अलि आरएचपिएलले लुज गर्दै भनेर हामीले हेर्न सक्छौँ होइन। हिस्टोग्रामले नि यहाँ देखाइरहेछ हामीलाई। भनेपछि त्यही हो, यति हाम्रो यसको सपोर्ट जोन यतिसम्म यहाँसम्म होल्ड गरेर बस्ने, यहाँबाट फेरि उकालो चढ्यो भने ठिक छ, चढेन भने बाहिरबाट मार्केटबाट बाहिर आउने हो।
एउटा रिभर्सल अहिले ठुलो करेक्सन आउन सक्छ, बुझ्न सक्छौँ। अर्को हाम्रो एसजेसिएल छ, एसजेसिएल, एसजे सन्जिन जलविद्युत कम्पनी लिमिटेड 358, यो त ठ्याक्कै यसले रेजिस्टेन्स जोनमै छ, रेजिस्टेन्स जोनमै छ ठ्याक्कै हाम्रो यो मार्केट अहिले हैन। यो जोन ब्रेक गरेको भए हैन, यो जोन ब्रेक गरेको भए पोजिटिभ भोल्युम नै थोरै छ, त्यसपछि क्यान्डल नै बुलिस क्यान्डल नबनाएर हामीले करेक्सन नि यही कारणले हो। यो रेजिस्टेन्सलाई ब्रेक गर्नलाई अलिक पोटेन्सियल हुनुपर्ने, तर देखिएन खासै हैन, त्यसैले हामीले करेक्सन यहाँबाट देख्न सक्छौँ हैन। मार्केटले 328 को जोन यसले नि हामीले फिबोनाचीले देखाइरहेछ भने हाम्रो इन्डिकेटरहरूले नि इन्ट्राडेमा सेलिङ प्रेसर आयो देखायो हैन, हामीले हेर्न सक्छौँ योमा नि सेलिङ प्रेसर भनेपछि करेक्सनको टाइम आइसकेछ भनेर हाम्रो मुभिङ एभरेजले नि त्यही देखाइरहेछ, हामीले हेर्न सक्छौँ भने। बुलिङ्गर ब्यान्ड हेर्दाखेरि रेजिस्टेन्स जोन देखाइरहेछ, पिभोट पोइन्ट 320 को देखाइरहेछ, हाम्रो सुपर ट्रेन्ड सपोर्ट जोन हाम्रो 331 तिर देखाइरहेछ भने पिभोट पोइन्ट हेर्दाखेरि हाम्रो यही पोइन्ट हो पिभोट पोइन्ट भनेपछि यो रेजिस्टेन्स जोन मैले भने नि यसलाई ब्रेक गर्यो भने हाम्रो सपोर्ट जोन 295 300 को छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि त्यहाँबाट मार्केट रिभर्सल लिएला कि हामीले त्यही भन्न सक्छौँ भनेर होइन। हाम्रो यो 314-15 को जोन हो यो होइन, हाम्रो मेन सपोर्टको काम हाम्रो यसले गर्छ भनेर बुझ्न सक्छौँ। हस् त हाम्रो आजको एनालाइसिस भिडियो हाम्रो यतिसम्म थियो होइन। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।